एकदम स्पेसल पर्सनलाई देखाउन गइरहेको छु। अनि के गर्दै हुनुहुन्छ उहाँ, आखिर के गर्दै हुनुहुन्छ उहाँ भन्दा मेकअप हेर केटा हो। मेरो दिदी चाहिँ पुरा आँखाको मात्रै भर्खर सकाउनु हुँदैछ, अब मुखको बाँकी नै छ, अनुहारको बाँकी नै छ।
आँखा मात्रै सकाएको। हेलो।
हेर केटा हो, 1 2 3 को यहाँ हेर केटा हो, सुन्दरको डान्स क्लास अनि सुन्दरको बर्थडे सेलिब्रेट गरेको ठाउँ यही हो। तर अहिले चाहिँ मम्मीले मकै खुर्सानी राख्नुभएको छ। छेउमा चाहिँ मम्मीहरूको के छ भन्दाखेरि मेवा, हेर केटा हो, मेवा फलेको छ यहाँ, चट्ट लाएर मेवा।
माने खतरा कस्तो भयो तैँले चाहिँ भन्न, हेरेको मान्छेले दर्शकले भन्न कस्तो भयो।
किन नलड्नु भएको दिदी? झन् लड्नु भयो, तर लड्नु भएको भए कन्टेन्ट बन्थ्यो।
यहाँ नङले झन् यहाँ एउटा एउटा यहाँ च्याप्प।
मेरो दिदीले
दादा भनेको अनि बहिनीलाई गिर्न दिन्छ त।
ए अनि
जहिले सेभ हान्नु परेन होइन। आँटेको अनि सुन्दर पनि यहीँ छ। अनि कहाँ छ भन्दाखेरि चाहिँ यहाँ छ। हेलो, हाँसिरहेछ
Hello everyone, hello guys.
सुन्दर चाहिँ यहाँ। 65 रुपियाँ जुन चाहिँ मैले मम्मीलाई दिइसकेँ झिकेर, त्यो चाहिँ छोराले दिएको जस्तै, तिमीले दिएको जस्तै हो है त्यो।
कोरियाबाट कमाएर पठाएको 60 रुपियाँ।
कोरियाबाट कमाएर तिमीले के जम्मा 65 रुपियाँ पठाउने कोर्टमा?
अय्यो हँसायो के त।
So hello guys, what's up, it's me Deepu and welcome to my YouTube channel. And so guys, आज new day new vlog. So म चाहिँ अहिले कहाँ छु भन्दाखेरि सुन्दर भाइको घरमा छु। सो अहिले म सुन्दरको रुममा छु। अनि आज चाहिँ नेक्स्ट डे, अनि आज चाहिँ पानी परेको परेको छ क्या। अब लाइक अहिले कति लाइक निकै लेट भइसकिसक्यो, त्यही पनि पानी चाहिँ परिरहेछ। अनि अब हामी चाहिँ कमला दिदीकोमा जान्छौँ अनि टिकटकहरू सुट गरेर उता काठमाडौँ फर्किन्छौँ। सो म चाहिँ हिजै फर्किन्छु भनेको थिएँ, अनि हिजो एकदम लेट आइयो। अनि त्यहाँदेखि तपाईँहरूलाई थाहा छँदैछ, सेलिब्रेसन गरेर लाइक त्यो टिकटक सिकटक बनाउँदाखेरि मलाई धेरै नै टाइम लागेको थियो। अनि अर्को कुरा, दिलीप दाईको पनि टिकटकमा राम्रो ग्रो अप भइरहेको छ, त्यही भएर पनि लाइक दिलीप दाई पनि अलिकति क्रेजी हुनुहुन्छ, दाईको लागि पनि भिडियो बनाउनु पऱ्यो, कमला दिदी बुहारी, अनि अलिकति टाइम लाग्छ नै। सो लाइक हामी टिकटक युजर भएको कारणले पनि अनि युट्युबमा अल्सो भ्लग सुट गर्छौँ, त्यही भएर पनि अलिकति टाइम लाग्यो। सो आज चाहिँ यहाँ चाहिँ बुहारी आइसक्नु भयो, माइत जानुभएको थियो बेलुका चाहिँ, अहिले चाहिँ बिहानै दाई पनि रिसिभ गर्न जानुभएछ अनि आइसक्नुभयो। सो अब चाहिँ हामी निस्किन्छौँ खानासाना खाएर। सो बाहिर के हुँदैछ म तपाईँहरूलाई देखाउँछु, त्योभन्दा अगाडि एउटा टिकटक अपलोड गरेर आउँछु है त।
छोरा मान्छे
सो गाइज, अहिले चाहिँ हामी खाना खान जान लागेको, अनि खानासाना दिदीले पकाएर रेडी भइसक्नुभयो।
छोरी हो। ए कपाल।
दिलीप सर यता, hello Hello mummy.
Hello, good morning.
अनि अब एकजना एकदम स्पेसल पर्सनलाई देखाउन गइरहेको छु। अनि के गर्दै हुनुहुन्छ उहाँ, आखिर के गर्दै हुनुहुन्छ उहाँ भन्दा मेकअप हेर केटा हो। मेरो दिदी चाहिँ पुरा आँखाको मात्रै भर्खर सकाउनु हुँदैछ, अब मुखको बाँकी नै छ, अनुहारको बाँकी नै छ।
आँखा मात्रै सकाएको। हेलो,
हेर केटा हो। अनि के दिदी, पानी परेर बर्बाद भयो त,
ठिक पार्ने।
यो पानी के गर्नु, दिमाग खराब गरेर बेला मान्छे।
दिमाग खराब गरिरहेछ आज हाम्रो पुरा साथी। हेर्नु केटा हो, पानी परेर यस्तो पानी परिरहेछ।
हेलो, चेकअप भयो?
सो गोप्रोको क्यामेरामा अलिकति त छिरिहाल्यो त पानी। सो अब चाहिँ हामी खाना खान्छौँ है। सो अनि खाना खाएर भेटौँला। सो गाइज, अहिले चाहिँ वाइल्ड पानी परिरहेछ। अनि मम्मी बुवाहरू सबजना सुत्नु भएको छ, बुहारी पनि अनि दिदी पनि सुतिराख्नु भएको छ। तर कान्छी दिदी र मेरो स्वर सुकेको, हिजो कालले स्वर सुकेको क्या मेरो। कान्छी दिदी र दिलीप दाई चाहिँ उता बोर्डिङ जानुभएको रहेछ साथीहरूलाई भेट्न। भोलि चाहिँ बिदाई कि के छ अरे, मेरो आँखा सुन्निएको जस्तो देखेको छ क्या हो। अनि हेर केटा हो, हेटौडाको पानी आछि, हेटौडाको पानी परेको। सो केटा हो होइन, म तिमीहरूलाई चाहिँ सुन्दर भाइको डान्स क्लास देखाउँछु ल। सुन्दर भाइले चाहिँ पहिला कहाँ डान्स गर्थ्यो, कहाँ डान्स सिकाउँथ्यो भनेर। पानी परिरहेछ, पानी झरीमा अब के गरौँ गरौँ भएर म चाहिँ त्यहाँ कुद्दै कुद्दै जानेवाला छु। ल रेडी, 1 2 3 गो। यहाँ हेर केटा हो, सुन्दरको डान्स क्लास अनि सुन्दरको बर्थडे सेलिब्रेट गरेको ठाउँ यही हो। तर अहिले चाहिँ मम्मीले मकै खुर्सानी राख्नुभएको छ। अनि सो यहाँ चाहिँ यो मकैहरू चाहिँ हामीले के गर्छौँ भन्दा ढेँडो खान्छौँ, ढेँडो। सो मैले ढेँडो होइन, मैले त्यो यस्तो यस्तो खालको ढेँडो चाहिँ कहिले खाएको थिएन क्या। हाम्रो पाहाडमा चाहिँ त्यो मकैको चामल छुट्टै छुट्याउँछ, पिठो छुट्टै छुट्याउँछ, अनि त्यहाँदेखि खान्छ होइन। तर यहाँ चाहिँ मकै पिठो च्याक्ला सबै एकै ठाउँमा हुँदो रहेछ क्या, त्यसरी ढेँडो खाँदो रहेछ होइन। सो त्यो पनि मिठै थियो, मिठो भयो। अनि मैले हिजो चाहिँ ढेँडो खाएको थिएँ, आज चाहिँ चामलै खाएँ। सो यही हो है सुन्दर भाइको यी बर्थडेको, यहाँ हेर केटा हो, सुन्दरको बर्थडेको बेलुनहरू पनि छ यहाँ। यो चाहिँ अनि हामीले चाहिँ यहाँ माथि चाहिँ बत्ती झुन्ड्याएर हामीले बर्थडे सेलिब्रेट गरेको थियौँ, किनकि एउटा बत्ती छ उ त्यहाँ पर।
त्यो एउटा बत्तीले चाहिँ अलिकति भ्याएन, त्यो भएर हामीले त्यहाँ बत्ती झुन्ड्याएर बर्थडे सेलिब्रेट गरेको थियौँ। सो अब चाहिँ म फेरि पनि त्यहीँ पुग्नुपर्ने हुन्छ, किनकि अब पानीले हेर न एकै लटमा यस्तो हानिदिन्छ केटा हो। सो खोला बगिसक्यो यहाँ त, पानीले खोला बगिसक्यो, खोला खोला खोला। अनि मलाई टेन्सन चाहिँ यो लागिरहेको छ कि लाइक हामी अहिले फर्किँदाखेरि त्यो खोला छ नि त, दुईवटा खोला तिनवटा खोला तर्नुपर्छ नि त, त्यो खोला चाहिँ कत्रो आउने होला, बाढी चाहिँ नआइदियोस्, बाढी नआइदियोस्, बाइक कुद्ने भयो भने हुन्छ होइन। सो let's see आज हामी घर जान सक्छौँ कि सक्दैनौँ, किनकि वाइल्ड पानी परिरहेछ। सो अब फेरि म उता घरतिर कुद्छु। रेडी केटा हो, 3 2 1 गो। अच्छी छी अच्छी छी अच्छी छी अच्छी छी अच्छी छी। ओए मा हा ब्ल्याट्टै भिज्यो भने त बर्बाद हुन्छ नि। ए चिप्ल्यो भने त ब्ल्याट्टै म आउँदा आउँदै चिप्ल्यो भने त बर्बाद हुन्न त। सो त्यही हो केटा हो, अब यस्तै पानी परिरहेछ अनि वाइल्ड रातो माटो छ हेटौडामा चाहिँ, रातो रातो माटो, अनि खोला हेर रातो बगिरहेछ है। सो केटा हो, यो पानी झरीमा चाहिँ होइन म छाता ओढेर चाहिँ यहाँ तलतिर पसल छ क्या एउटा, अनि त्यो पसल जाम भनेको होइन, तर दिलीप दाइले मेरो ब्यागै बोकेर लाग्दैछ क्या, ब्यागमा पैसा थियो अलिअलि होइन, ब्यागै लग्यो क्यारे, किन लग्यो ब्याग थाहा छैन होइन। सो अहिले चाहिँ यहाँ एउटा टिकटक हानिसक्नु भइसक्यो दाइ र दिदीले बवाल खालको, अनि बुहारी चाहिँ मसँग हान्नु पनि रेडी हुँदै हुनुहुन्छ। कस्तो भयो टिकटक?
ए डेन्जर माने खतरा कस्तो भयो तैँले चाहिँ भन्न, हेरेको मान्छेले दर्शकले भन्न कस्तो भयो।
किन नलड्नु भएको दिदीले? झन्डै लड्नु भयो, तर लड्नु भएको भए कन्टेन्ट बन्थ्यो।
यहाँ नङ्लो झन् यहाँ एउटा एउटा यहाँ सबै पक्रे
मेरो दिदीले नङले च्याप्पै पक्रिनु हो बिचरा,
पक्रे
हिरो हो नि त दादा भनेको, अनि बहिनीलाई गिर्न दिन्छ त
थाक्नु भएन,
ए
जहिले सेभ हान्नु परेन होइन।
अनि प्रोटेक्ट।
अनि
सही हो सही हो, ठिक छ।
बिचरा
दाइको नाममा सेभ गरेछ जे होस् दिदीलाई है,
यस तर
गाह्रो छ, गाह्रो छ।
खतरा खतरा दिदीले खतरा डान्स गर्दै हुनुहुन्छ जे होस्।
हाम्रो दिदीलाई चाहिँ देखाउनु पर्ने हुन्छ क्या। हेर्नु त यहाँ लजाएर
म यहाँ टिकटक बसिरहेको छ, टिकटकमा कति वाचिङ रे लाइभ
2.3K छ यो बेला ठ्याक्कै।
2.3K guys, हेर्नु त आमामामा भाइरल भइसक्यो नि, भाइरल भयो, खुट्टै छैन भुइँमा। मैले भनिनँ खुट्टै छैन क्या भुइँमा, टेक्दै हिँड्यो भने पनि ए खुट्टा त भुइँमा छैन जस्तो लाग्थ्यो, तर टेकिएछ भन्छ।
सक्दैन नि हौ, सक्दैन नि।
सो त्यही हो, अब चाहिँ अर्को टिकटक फेरि।
म जे छु खुसी छु। ओ my goodness.
So guys अहिले चाहिँ म सुन्दरसँग बिदा लिन आँटेको, किनकि म घरबाट निस्किन आँटेको, अब काठमाडौँ जान आँटेको। अनि सुन्दर पनि यहीँ छ, अनि कहाँ छ भन्दाखेरि चाहिँ यहाँ छ। हेलो, हाँसिरहेछ
Hello everyone, hello guys.
सुन्दर चाहिँ यहाँ हाँसिरहेछ, अनि दिदी चाहिँ यहाँ घोप्टिराख्नु भएको छ। हेलो दिदी,
हेलो हाई, ए कसो देखा आमा मेरो यहाँ माथि लाग्यो होला।
ओ दिदी दाइ के छ?
हजुर भाइरल मान्छेलाई अलिक रेस्पेक्ट गरौँ है भाइ।
आम्मामामा ओए सुन न डाइलग सुन्यौ,
सुने सुने।
भाइरल मान्छेलाई अलिक रेस्पेक्ट गरौँ रे। आइयो
ल ल गर है तिम्रो।
यता मम्मी यता दिदी।
हेलो। हेलो।
सो अनि सुन्दरलाई चाहिँ यो कोट लगिदिन आएको थियो, कोटबाट चाहिँ के निक्ल्यो अरे मम्मी? यो चाँदीको बिल निस्क्यो, अनि 65 रुपियाँ हो, 65 रुपियाँ जुन चाहिँ मैले मम्मीलाई दिइसकेँ झिकेर, त्यो चाहिँ छोराले दिएको जस्तै, तिमीले दिएको जस्तै हो है त्यो दिदी।
यो अनि 60 रुपियाँ पनि।
हो।
बर्बाद भयो यार,
कोरियाबाट कमाएर पठाएको 60 रुपियाँ।
कोरियाबाट कमाएर तिमीले के जम्मा 65 रुपियाँ पठाउने कोटमा?
अय्यो हँसायो कि तैँले।
महिनाको तलब थाहा पायो कि थाहा पाएन तिमीले सेलरी?
छैन, अर्को महिना 20 22 तारिक।
त्यो थाहा पाएकै छैन, नथापिकन पठाइदिएछ यार, आधी पठाइदिएको हो कि क्या हो तिमीले?
आधी सक्ला।
ल ल हामी निस्केको है त, अहिले हेटौडामा पुगेर म तिमीलाई कल गर्छु।
ल ल ल ल,
ल बाई।
अर्को पुरानो जाँदा पऱ्यो होला
राम्रोसँग जाऊ, ल, सेफ।
ल ल ल।
अस्ति त लगे पुरानो जाबो लगे।
सो गाइज अब चाहिँ हामी निस्किने हो मम्मी, अब चाहिँ निस्किने हो, के भन्नु छ?
ल के भन्नु छैन, अब बस भन्दा अब जाने जाने भन्नु भोलि बिहान लाई भइहाल्थ्यो नि त
बस्यो त नि हिजो, अनि छोराको अनि भोलि 7 बजी सामान पठाउनु पर्ने, कोरिया पठाउनु पर्ने,
यो। ल ल
त्यही भएर हामी लागेको दिदी निस्केको। ल
ल ल बस्नु मान्नु भएन के अब।
सबैको डायलग दिन्छ ल ल एक महिना बस्यो भने त्यही डायलग हुन्छ होला है।
के त नि ए कोदोको
एक महिनापछि ल अब एक महिना पुगेछ ल गएको है म, ल ल बस्नु भनेको मान्नु भएन।
मकैको छ्याम्बो पकाउँदै दिँदै गरिहाल्छ नि के को ढेँडो।
ढेँडो ढेँडो खाना हो है यहाँ चाहिँ केटा, एकदम मिठो हुन्छ ढेँडो। सो त्यही हो, अब निस्किने। मेरो दिदी के साह्रो बिजी हो दिदी।
टिकटकले गर्दा बिजी भएको नि त मेरो भाइ।
मेरो भात के हो, अमेरिका गएर बनाउने विचार छैन कि क्या?
यो काङ्गे पनि लाने हो र?
लगाएर कोर्छ
खासै बनाउनुहुन्न, मलाई थाहा छ कि अमेरिका गएपछि काम पनि गर्नुपर्ने हुन्छ। अनि
ए के को काम भयो भने हामी बनाउने हो नि।
2 दिनमा एउटा चाहिँ होला, 2 दिनमा एउटा चाहिँ होला, दिनमा एउटा,
दिनमा एउटा
यस्तो के अरे बिदा हुन्छ नि त, त्यो बिदा हप्तै।
त्यो दिन 8-9 वटा बनाइराख्ने अनि त्यसपछि दिनै अपलोड गर्ने। आमामामा कन्सेप्ट चाहिँ अहिलेदेखि लगाइराख्नु भएको छ दिदीले, सख्त कन्सेप्ट लगाइराख्नु भएको छ, त्यही पनि ठिकै छ, केही छैन। अब हामी चाहिँ निस्किन लाग्यो दिदी।
हस् राम्रोसँग गइसु मेरो भाइ। के पनि आउनु रे आजकल भोलि पछि त साथी चाहिँ छम्म छम्म नाचेर जाने होइन।
जाने अब हामी चाहिँ
अब
भान्जीलाई यहाँ चक्लेट खान ल।
ठिकै छ, आइस्यो।
काठमाडौँमा भेटौँ न दिदी
हेलो हिरोनी,
हस्
है, काठमाडौँमा भेट्छु अब म दिदीलाई।
ए चक्लेट खान गएर ल।
सो त्यही हो, अब निस्किन्छु।
भाइ गर्न।
राम्रोसँग गइस्यो।
अब बुहारीलाई पनि बिदा मागेर आउँछु ल म।
ड्रेस चेन्ज गरिरहेको छ नि यसो।
बुहारी त ड्रेस चेन्ज गर्दै हो तपाईँ? बुहारी त ड्रेस चेन्ज गर्दै हुनुहुन्छ गाइस। अब एकछिनमा बिदा लिउँला। मम्मीहरूको कोदो हेर केटा, कोदो रोप्नु भएको छ, मकै उठाइसक्नु भयो। अनि अहिले चाहिँ कोदो अनि ऊ त्यो सुठुनीहरू, अनि यहाँ छेउमा चाहिँ मम्मीहरूको के छ भन्दाखेरि मेवा हेर केटा हो, मेवा फलेको छ यहाँ, चट्ट लाएर मेवा, दामी दामी मेवा फलेको छ, मेवाको बोट। अनि यहाँ चाहिँ खोस्टाहरू राख्नु भएको छ। सो त्यही हो, अब चाहिँ म निस्किन्छु पटापट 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 पटापट। यो चाहिँ हेलमेट फेरि लाउनु तपाईँको हेलमेट। सो अब चाहिँ फाइनली नै निस्केको। बुवा हामी जाने अब।
हस् हुन्छ, आउनुभयो ठिक छ।
बुवा त यताउता हिँडिराख्नुहुन्छ हाम्रो बुवा, एक्सर्साइज चाहिन्छ नि बुवालाई अलिक होइन?
हजुर हजुर। अनि चाहिँ त्यो अलिक पानी पनि आयो बिहान, त्यसो भए गएन।
बिहान हिँड्नु भएन त्यही भएर, अनि अहिले हिँड्नुभएको यताउता।
हजुर। ल
हाम्रो बुवालाई अलिअलि गाह्रो छ, त्यही पनि ठिकै छ, अब निको हुँदैछ।
ठिक। आज त दुख्ने सुख्ने केही पनि छैन, त्यति अलिकति हिँड्ने बानी नहुन्जेल हो।
चट्टै भइसक्यो अब होइन बुवा?
ठिक
डक्टरलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद।
ल बुवा अब जान्छौँ, अब भोलि पर्सि आउँछौँ है।
ल ल ल ल, हस् हुन्छ, आउनुहोस्।
ल हुन्छ ल बुवा, बाई है।
ल ल।
सो अब चाहिँ अब हामी चाहिँ निस्केको। ल मम्मी बाई बाई, दिदी बुहारी बाई बाई बुवा। ल अब भेट्दै गरौँला भन्दा पनि अब कान्छी दिदीलाई त काठमाडौँमा एकैचोटि भेटौँला है। ए नाचेर खुट्टा पो एक्सर्साइज दह्रो भएछ त यार, कस्तो कराउँछ यार। ल ल लु है त, राम्ररी बस्नु। अब मम्मीहरूलाई चाहिँ दसैँमा भेट्छु एकैचोटि।
म पनि आइहाल्छु काट्नु।
ए आम्मा म पनि आइहाल्छु नि, बुवा पनि आउनुहुन्छ काठमाडौँ?
हो आइपुग्दैन होला।
हेरौँ अब।
हेरौँ अब होइन, बुहारी त आइहाल्नुहुन्छ है। ल दिदीहरू सबै आउनुहुन्छ होला काठमाडौँ, काठमाडौँमा भेटौँ मम्मी। ल बाई बाई। ओ आम्मा हल्ला घलान परिवारको हल्ला डेन्जर छ। सो अब चाहिँ निस्केको है, सामानहरू त छोडेन नि केही। ए पानी परेर आज हल्का बाटो बिग्रेको होला है, यताउति घडाघुडुक चिप्लो चाप्लो होला, खासै कराएको छैन त बाइक, ट्र्याक्टरै भयो भन्दा त।
अलिक कराउँदैन, अलिक ढुङ्गाहरूमा कराउँछ, यति नकराउनु
अलिक बानी भयो होला यसलाई।
मानिसले खत्तम त्यो अघि नै तल
ए अनि केटाहरूले त्यो म हामीलाई चाहिँ लाइक हुन्छ नि हालेको एक घन्टामा नै कस्तो त्यो कुकुरलाई हानेको चाहिँ हेट कमेन्ट गरेको रहेछ होइन। अनि म चाहिँ के भन्छु भने तिमीहरूलाई चाहिँ लाइक हुन्छ नि अल टाइम लाइक खेद्छ क्या त्यो कुकुरले हामीलाई। अनि त्यो चाहिँ हिजो चाहिँ रिसले कुटेको हो, हामीले हानेको हो होइन। अनि त्यही पनि हाम्रो इन्टेन्स थिएन कि लाइक त्यो कुकुरलाई त्यसरी लागोस् भनेर, अनि त्यसरी नै लाइक पिडाइदिन्छु भनेर चाहिँ। अनि मान्छेले त्यो केटाहरूले चाहिँ के कमेन्ट गरेको थियो भने कुकुर पनि मान्छे जस्तो हो, त्यसलाई पनि पीडा हुन्छ, त्यसलाई पनि दुख्छ, त्यसले आफ्नो सेल्फ प्रोटेक्ट गरेको, आफ्नो आफूलाई बचाएको हो, तपाईँहरूदेखि त्यो भुक्नु झम्टिनु चाहिँ आफूदेखि लाइक बचाएको हो भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यो हाम्रो इन्टेन्स पनि होइन नि त होइन, कुकुरलाई अब लाइक मारौँ हानौँ भन्ने।
होइन, त्यसरी मार्ने भनेको चाहिँ अर्को त्यसो तर्साएको नि, त्यसो
खासमा चाहिँ हामीले त्यो कुकुरलाई तर्साएको हो, तर अब त्यसलाई लाग्यो त लाग्यो नि होइन, लाग्यो। अनि फेरि अब सेल्फ प्रोटेक्ट गरेको आफ्नो सेल्फलाई बचाएको भन्ने कसैले पनि झम्टी झम्टी खेदेर खेदेर कुकुरले, कुनै कुकुरले भुक्दैन क्या होइन।
हामीले पनि बचाएकै हो त्यो।
अल टाइम लाइक खेदेर नै आएर झम्ट्यो।
हामीले चाहिँ सेल्फ प्रोटेक्ट गरेको, हामीले चाहिँ
हामीले पनि सेल्फ प्रोटेक्ट गरेको हो नि त, त्यसो त हामीले पनि आफूलाई बचाएको भन्न मिल्छ नि त। अस्ति हामी राति आइरहेको थियौँ, राति अब 9 बजीतिर आइरहेको थियौँ, त्यो कुकुरले 9 बजी पनि हामीलाई टोक्यो। टोक्नको लागि यस्तो साह्रो खेदेको थियो त्यतिखेर, झन् लाइक हामी अब स्पिड कुदाउन पनि सकेको थिएन त्यो बेला होइन, अप्ठ्यारो थियो बाटो, अप्ठ्यारो हुन्छ नि त राति झन् गाह्रो हुन्छ। अनि अब बाटो त्यस्तो त्यही माथि कुकुरले लाइक यस्तो खेदिरहेको थियो त्यो कुकुरले होइन, अनि त्यही भएर मात्रै हामीले खासमा हानेको होइन। अनि केटाहरूले चाहिँ कति लाइक हुन्छ नि त्यहाँ धेरै नै लाइक कमेन्ट, मैले 7वटा कि 8वटा कमेन्ट डिलिट गरेँ होइन, which is like not good क्या, त्यो अब राम्रै होइन क्या त्यो। हामीले पनि अब त्यो कुकुरलाई मार्ने कुट्ने पीडा दिने त्यो थिएन इन्टेन्स। हामीले अस्ति पनि भाग्यौँ, अस्ति पनि भाग्यौँ, दुईचोटि भागिसक्यौँ, अब तिनचोटि अति नै भयो, त्यही भएर मात्रै हो। अनि फर्स्ट लट हामीले रोकेर हेलमेटले हान्न खोज्यो, त्यसलाई भगाएको, फेरि पनि आएर खेद्दै आयो, त्यसपछि मात्रै हामीले हाने हो। अनि त्यस्तो लाइक नराम्रो नसोचिदिनु होला है। अनि मानवीय त्यहाँ छैन रहेछ के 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 भनिरहेको थियो, त्यस्तो होइन। सो लाइक हामीले पनि आफ्नो सेल्फ प्रोटेक्ट गरे हो, आफ्नो सेल्फलाई बचायो हो, त्यस्तो नराम्रो नसोचिदिनु होला। पुगेर भेटौँ है त। अनि बाटो अब खत्तम होला है, I think खोला चाहिँ नआएको होस्, अरू जे होस् त्यो बाढी चाहिँ नआएको होस्, किनकि बिहान त ध्वस्तै परिरहेको थियो नि त होइन। कि तपाईँ खोलापट्टिबाट आएको हो?
छैन
ए बाढी छैन भनेपछि सो बिस्तारै जाउँ है। अनि त्यही हो, बाटो चाहिँ लास्ट रफ छ, हेटौडाको बाटो अति रफ छ। अनि झन् हिजो ठुल्ठी चाहिँ पुऱ्याउनु गएको थियो दाइ, लास्ट डराएर आइपुगिरहेको थियो होइन, अति खत्तम रहेछ यार बाटो, टाढो न टाढो भन्दै थियो। सो त्यही हो, यताको बाटो चाहिँ अब त्यस्तै नै छ। यहाँबाट जानुपर्ने हो नि त दिदी घर?
त्यही तल हो।
ए कहाँ पो छ हौ बाटो?
छैन यो बाटो।
बाटो चाहिँ लास्ट अप्ठ्यारो छ अरे यार दिदीको घरको। तर दिदीहरू होइन त्यति टाढो टाढोबाट पनि कहिल्यै पनि नाइनस्ती नगरी आउनुहुन्छ क्या, एभ्री टाइम क्या, हिँड्दै हिँड्दै 2 घन्टाको बाटो मस्त हिँडेर आउनुहुन्छ यहाँबाट होइन त।
हिँड्दै हिँड्दै 2 घन्टा।
यो बाटो है माइली दिदीको घर चाहिँ जाने बाटो चाहिँ। अनि दाइले पनि पुर्याएर आएको, बुहारीको माइत पनि त्यतै हो। अनि त्यही हो, अब केही भन्नै छैन। पानी छिर्काएर यसो भिडियोमा देखाउँ भनेको मैले सबै लुगामा लागेँ क्या।
2000 रुपियाँ मिल्यो भने
सो आइपुग्यो ठ्याक्क
किनेर भोलि कोरिया जाने मान्छेहरू छ।
दाइको पसलमा फेरि पनि आएको, तर सुन्दर भाइको लागि आज चाहिँ।
हो र
त्यही भएर यसलाई मैले फोन गर्नुपर्ने हुन्छ। ए हेलो, म आइपुगिसकेँ यहाँ दाइको पसलमा यहाँ आएर।
पुरै होलसेलमा दिइरहेको एउटै बेचेको छु मैले 1500 6000मा यो।
ल कपडा हेर है त,
टी सर्टहरू हेर त,
टी सर्ट हेर्छौ कि सर्ट हेर्छौ कि हाफ सर्ट हेर्छौ कि? हाफ सर्टहरू पनि दामी दामी छ हेर है।
सर्टहरू त लाउँदैन।
लाउँदैन दाइ टी सर्टहरू दामी दामी कुन छ? दामी रहेछ यार। ऊ यो हेर, यो
सानो ल
सानो छ दाइ, यो साइज छ नि ठुलै, हङलाङ लाइन पनि आयो ठ्याक्कै।
साइज छ ठुलो।
यहाँ हेर न साइजहरू त दामी दामी छ रहेछ त। यो ठुलो साइजको
हो, टी सर्ट बोक्दैन भनेको
के छ? पठाउँ कि नपठाउँ?
सर। यहाँ खै अब यहाँ दाइले फेरि ऊ छेउछाउ दाइको सामान धेरै छ भने अहिले भर्खरै भने कि।
ए सामान धेरै छ अरे। ए ल ल दाइ गएँ ल।
नलाने रे भाइले। ल ओए, अब हामी पनि निस्किन्छौँ, अब काठमाडौँ जान्छौँ। तिम्रो ज्याकेट म अब गएर आज त ढिलो पुगिन्छ होला, भोलि पठाइदिन्छु नि है।
ल भोलि बिहानको।
भोलि बिहान म 8-9 बजीतिर। अघि फोन गरेको त्यो भाइले फोन उठाएन, मैले फोन गर्छ भनिदिउ है। है त, मैले फोन गरेको फोन उठाएन, अहिले भनिदेऊ ल मैले फोन गर्छ भनेर। ल मामाले के हो यार, बाइक बोकेर छेकेर आयो त यार घडीलाई। सोटेँ हो है, लास्ट भोक लागिरहेछ, खाजा खाजा खाउँ एक ठाउँ अब राम्रो ठाउँमा बसेर। सो गाइज अहिले चाहिँ म यहाँ भाटभटेनी आएको छु। अनि भाटभटेनी चाहिँ किन आएको भन्दाखेरि लास्टै लास्टै भोक लाग्यो मलाई, त्यही भएर म खाजा खान आएको।
थाहै छैन भनेर
अनि अब दिलीप दाइलाई पनि भोक लाग्यो अरे।
होइन मैले।
आम्मा पानी हेर न यार, कस्तो दामी रहेछ त आज त। वा हो, यो अरू बेला आउँदा हुन्न थियो त यार, आज मात्रै रहेछ यार। हेर्नु न दिलीप दाइ यार, यहाँ त टिकटक पो बनाउनु पर्ने रहेछ। दामी दामी रहेछ है, दामी बनाएर रहेछ, एउटा सही लाग्यो। सो केटा म चाहिँ अहिले म्याजिकवाला लिफ्टमा हिँडिरहेको छु, सलल आफै जानेमा ए आफै कुदिरहेको छु।
अनि हामी हेटौँडामा चाहिँ हेटौँडामै हुँदैन।
तर कहाँ आइपुग्यो भन्ने कुरो पो हो त। हो दिलीप दाई, छ नि त हौ खाने ठाउँ,
अब तल
कहाँ पुर्यो त यार? सुन्नु न, हेलो हेलो, कुदिहाल्नु भयो यार। कस्तो के अरे खाजा खाने ठाउँ कहाँ छ? अनि थर्ड फ्लोरमा भनेर पठाइदियो यार त्यहाँको मान्छेले यार।
खाजा खानु भन्नु
अँ कसम ल, भिडियो फेरि रिप्लाई गरेर देखाइदिउँ। यतै आउनु दिलीप दाई, ल हिँड्नु रहेछ। के हो हजुरको नाम?
सन्दीपा।
सन्जिता लुइटेल होइन?
होइन
शर्मा?
होइन, धमला धमला।
के हो त हजुर? धमला? ए ऋषि धमलाको बहिनी हो क्या तपाईँ?
कहाँ कहाँ अरे
तल ग्राउन्डमा अरे, ग्राउन्ड
फर्स्ट फ्लोरमा।
फर्स्टमा। यस्तोहरू मान्छे पछि कुरा, मान्छे पछि कुरा।
लिफ्ट चल्दैन, लिफ्ट चल्छ।
उयो लिफ्ट चल्छ होला यार, लिफ्टमा जानु पऱ्यो यार। सो अहिले चाहिँ म यहाँ यसो पिज्जा सिज्जा सड्काउनु भनेर आएको, अनि पिज्जा सिज्जा खान्छु है, अनि त्यसपछि जान्छु ल। यतापट्टि यसरी नै वा ल। सो केटा म खासमा चाहिँ यहाँ पिज्जा खान आएको, अनि यहाँ चाहिँ के हुँदो रहेछ नि, यो चाहिँ चिप्ले किरा अरे क्या, यहाँ चाहिँ चिप्ले किरा हुन्छ अरे क्या, चिप्ले किरा हालेको अरे। अनि यो चाहिँ ल के अरे पिज्जामा हालेर खानुपर्ने अरे क्या। अब मैले होइन आजसम्म देखेको छैन ल यस्तो हालेर खाएको। ब्रो यहाँ आउनु त, यो ब्रोलाई सोध्छु न, यो के हो यहाँभित्रको?
चिप्ले किरा भनेको पत्याइदिएर,
यो ओलिभ ओइल हो, ओलिभ ओइल।
होइन हौ, यो भित्र यो छ नि माछा जस्तो,
यो के हो, माछा होइन नि सर, यो के हो, खुर्सानी हो।
ए खुर्सानी पो हो।
चिप्ले किरा भनेको पत्याइदिरहेको रहेछ क्या।
मा त कत्रो गखाने यार यो मा कसम यार, चिप्ले किरा हालेको हुन्छ अरे त्यहाँ, अनि कसले खान्छ मा चिप्ले किरा भन्छु औषधि हुन्छ, वाइल्ड गखाने यार मा। हेट, लाम्चे खुर्सानी हो यो, हे बिल्ला भयो यार मा, लाम्चे खुर्सानी। अँ ए सुके खुर्सानी हालेको हो यहाँ, तेल र सुके खुर्सानी हो। थेट मादर चत मुर्गा बनायो यार, भर्खरको भर्खर मुर्गा बनाइदिएछ पुरा मलाई यार। मा हेर न थोपडा हेर न केटा, चिप्ले किरा रे हो मलाई चिप्ले किरा।
कपिराइट।
सो गाइज अहिले चाहिँ म निस्किसकेँ, अनि लाइक 5 बजिसक्यो यहाँ चाहिँ, अनि हामीलाई 8 बज्छ होला लगभग। म अहिले त झन् धेरै बामा आउनु थालेको, लगभग 8 बज्छ होला हामीलाई अच्छी पुग्नको लागि है। सो आज चाहिँ अलिकति लेट हुने भयो हामी, किनकि हामी ढिलो निस्क्यो क्या, पानी पऱ्यो नि त, पानी वाइल्ड पऱ्यो, पानीको झरीमा अब कसरी निस्किनु होइन, त्यही भएर हेर है भाटभटेनी नि। सो खाजा साजा खायौँ होइन, एउटा फोल्ड पिज्जा एउटा सिम्पल पिज्जा मगाएको थियौँ। फोल्ड पिज्जा चाहिँ खानै सकिएन, किनकि त्यो मैले जिन्दगी पनि देखेको थिएन, दिलीप दाइले पनि देखेको थिएन, अनि त्यो खान पनि सकेनौँ हामीले, हामीलाई मन पनि परेन, मिठो पनि लागेन। अनि त्यसपछि हामीले सिम्पल जुन सधैँ पिज्जा खान्छौँ त्यही पिज्जा मगाएर खायौँ। अनि सो अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट चाहिँ। So let's go. अनि रेनकोट छैन होला त हामीसँग? ओ दिलीप सर, हेलो, रेनकोट छैन होला त हामीसँग? छैन होइन? लामा लोत हुने भयो यार, बर्बाद हुने भयो यार। पानी धमिलो आउन थालिसकेछ, गतिलो पर्यो होला यार, बर्बाद भइगयो नि। पानी पऱ्यो केटा हो, बर्बाद भयो यार। आयामा किराले हान्यो ला रनमा। ए तेरिका त्यो हेलिकप्टर किराले किच्याइहाल्यो नि यार मलाई त्यहाँ हान। के भने भाइ भनेर हामीलाई भने होइन हो। अब त केटा हो गाँड मस्किन्छ मा, पछाडि बस्नेको गाँडै मस्किन्छ। दिलीप दाइ भाइरल भएर खुट्टा भुइँमा नभए पनि बाइकमा चाहिँ राखौँ है, भाइरल छ नि बुढा। अघि 1300 गयो भन्दै थियो, फेरि चाहिँ ए कति 15 मिनट जति पछि फेरि 6000 पुगेछ। मा कसम फेरि जाँदैछ दिँदै थियो। अब दिइहालिसक्यो नि, एक्टिभ छ जोस्। मा मलाई होइन दाइले केही नगरे पनि केटा हो टिकटकबाट महिनामा मा 20,000 झिक्यो भने पनि ठुलो कुरा हो। महिनामा $200 क्या
कत्रो बढ्यो यार पछि खोलामा।
हो, डेन्जर बढ्यो यार।
अहिले सङ्लो पानी थियो नि।
आइया अब त बाटो त दिलीप दाइ यस्तै हो नि फेरि भन्दैछु, मुखै छोड डेन्जर मुख छोडेको केटा हो।
माथि झन्डै झऱ्यो यार, पक्री नै रहेको थियो क्या मजाले नै, झन् झन्डै लड्यो क्या।
मैले अघि भन्दै थिएँ ए खुट्टा भाइरल भएर भुइँमा नभए नि बाइकमा चाहिँ राखौँ है भनेर, डेन्जर पऱ्यो।
ए पानी त हो बिचमा दिनै पऱ्यो।
ओइ ओइ
ओइ के गरेको चिप्लेर तल गयो भने त बिजै यस्तो हिँडेको त फेरि बिस्तारै हिँड्नु।
आयो के के भन्छ अन्त लामो न्युटनमा
ए ढुङ्गा आउँछ त माथिबाट पनि। ए कुटुक कुटुक ढुङ्गा झरिरहेको छ यार।
के भन्छ हौ वाइ वाइ
ए
नाटक नगर न मा त्यो दिलीप लास्ट
होइन चिप्लोमा अलिक डर लाग्छ क्या मलाई पनि नि। यस्तो हुन्छ क्या पानी परेपछि यो बाटो नि त्यो।
ओइ तनाव भएर आम्मामा माथिबाट आयो भने त के भयो त्यो दाइलाई, टोपी नै झरेछ।
ए यस्तो रहेछ माथि यार। दाइ बिचरा उलाउने भएको टोपी भएर
रेनकोट रहेछ त्यो दाइको त यार, हाम्रो त रेनकोट पनि छैन। होइन अस्ति मैले यही बाटो ढुलिएको थिएँ, फेरि पानी पर्दा पनि।
हिलो हुन्छ क्या धेरै पानी परेपछि नि।
आज त डेन्जर भयो त,
ज्याक पनि भिज्छ, ज्याकमा त केही छैन।
भिज्ने त केही छैन दाइ, बिस्तारी है।
चिप्लेर आउन खोज्यो भने ठोकिहाल्छ फेरि हाम्रो त होइन।
अँ अनि जान्छ फलत्तै।
हामीले अब बिहे पनि गरिएन केही गरिएन, त्यही भएर अहिलेसम्म सिङ्गल जस्तो जस्तै हामी दुईजना बिहे नगरी
सिङ्गल चाहिँ होइन, सिङ्गल जस्तो जस्तै के हो।
सिङ्गल जस्तो जस्तै छौँ, बिहे गरेको छैनौँ। अब बिहे गरेपछि त अब धेर छैन केटा, बिहे हुन पनि अब हाल पऱ्यो भने त ठोकी पो हाल्नुपर्छ मायातुरीलाई।
अरे
बिहे त ठोकी पो हाल्नुपर्छ।
यहाँ त खाना खाने ठाउँ पनि सबै उठायो त यार। अस्ति त यहीँ रहेछ गाडी।
सल्लाहको बोट
ए झर्ना त खोइ त खोइ त
झर्ना उर्लाबारीतिरै होला। झर्ना
फ्यान भन्दै आएछ होइन
अहिले त गुफ्यान भन्दै आउनु थाल्यो बिचरा बहिनी, गाह्रो छ नि, केही छैन।
अस्ट्रेलिया।
अस्ट्रेलियाको लागि तयारी गर्दैछ बहिनी, चाँडै जाऊ अस्ट्रेलिया। त्यही हो बहिनी, अब कुरै कुरामा आएको तिम्रो कुरो कस्तो छ त तिम्रो बुढो भन्ने क्या जिस्केको है फेरि, मजा गरेको। झर्ना हौ, त्यो झर्नाको कुरा गरेको क्या हामीले खास गरी।
अय्या दामी छ
हामीले खोला नालाको
नालाको झर्ना।
झर्ना जाडो भयो त भाइ खाइदिउँ एउटा अर्ना हो क्या, सायरी पनि आउँछ
अँ त्यसले नै 1 लाख झलाप्ने जितेको त झर्नाहरू।
त्यही भने यार हो नि।
ए रात पर्ला जस्तो यो हुस्सेर आएर हो नि खासमा।
तर होइन 6 5 6 त कति भइसक्यो होइन।
6 बज्यो,
अनि 6 बजी ओइ कहाँबाट ढुङ्गा आयो उड्यो गुड्केर हल्लाइदियो त अगाडिको चक्का त।
6:30 भइसक्यो नि। ओइ
फर्किन्छ भाइ भाइ त पछाडि चाहिँ घुमाउँदैछस् क्या हो।
मजाक मत करिए।
अब राई समालसँग पनि खिचिन्न भेट्दा होइन, त्यो चाहिँ हो एटिट्युडै भने पनि होस्। फोटो चाहिँ खिचिन्न, फोटो चाहिँ खिचिन्न। ल ल यता खिच्यो, फोटो चाहिँ खिचिन्न, तर पनि ओहो ठिक छ ठिक छ यार, राम्रै छ भन्ने चाहिँ हुन्छ।
भन्ने चाहिँ हुन्छ, राजेश हमाल हो भन्ने हुन्छ।
खासै दुध चिया पाइन्छ, हामी त सेतो दुध चिया खान आएको। भिज्यो। ओहो चटपटे पानीपुरी पनि पाइँदो रहेछ यार।
चटपटी नै रहेछ त, के खाइदिनु
एउटा कालो एउटा सेतो बनाइदिनु ल।
ल ल।
एउटा यो चाहिँ पानीपुरी।
सो केटा हो, अहिले चाहिँ हामी खाजासाजा खाइसक्यौँ। अब नि दाइले चाहिँ कुदाउँदैछ अहिले चाहिँ। So let's go.
अघिको गफ सकियो केटा हो, उकालो पनि सकियो, त्यही हो रमाइलो भएको छ।
अब त तेर्सो तेर हाल
अब उकालो उकालो छ एकछिन हल्का
अलिकति
पानी परिरहेको छ, वाइल्ड भिजियो मुटु होइन, सिमसिमे पानी, अलिक रेस्ट कुदाएपछि भिज्छ।
अहिले त परेको छैन पानी, हल्का सिमसिम छ,
अनि
तर तातो भयो नि हिजो।
जिउ अलिक तातो पनि भयो चिया खाएर।
चियाले यार कस्तो दामी बनाएको, बाक्लो न बाक्लो चिया
अनि त्यसपछि तर पनि म चाहिँ काम्न चाहिँ कामिरहेको छु। हेलो बहिनी, बिस्तारै बिस्तारै राति हुँदा
हेर न।
बहिनीहरूलाई यसो प्रोटेक्ट गर्नु पऱ्यो नि दाईहरू भएको नाताले। कुरो।
सो फाइनली केटा आइपुग्यो। अनि अहिले चाहिँ रातको 9:30 भयो अनि हामी चाहिँ आइपुग्यौँ। सो केही देखिएको छैन, अन्ध्यारो छ चारैतिर, किन आज शून्य लाग्दैछ। सो आजको लागि चाहिँ यति नै, पुरै अँध्यारोमै नै इन्ड गरिदिएँ ल भ्लग। Bye bye.